सब्स्क्राइब गर्नुहोस् टेक्नुजरा च्यानललाई र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस् ल्याटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले देख्नको लागि।
साथीहरू, टेक्नुजराको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई चाहिँ 3 मिनेटभित्रमा कसरी आफ्नो स्ट्याटिक वेबसाइट बनाएर चाहिँ त्यसलाई अनलाइनमा पब्लिस गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ तपाईहरुले दुई कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो चाहिँ तपाईसँग भिजुअल स्टुडियो कोड हुनुपर्ने हुन्छ आफ्नो ल्यापटपमा। यदि तपाईलाई चाहिँ भिजुअल स्टुडियो कोड कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भन्ने थाहा छैन भने मैले भिडियो अलरेडी बनाएर पोस्ट गरेको छु, त्यहाँ गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। सेकेन्ड हो, तपाईले नेटलिफाईमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यदि तपाईलाई नेटलिफाईमा एकाउन्ट कसरी बनाउने र नेटलिफाई भनेको के हो थाहा छैन भने मैले त्यसबारेमा पनि भिडियो बनाएर पोस्ट गरिसकेको छु, लिङ्क डिस्क्रिप्सनमा दिनेछु, गएर चेक गर्न सक्नुहुन्छ। यो दुईटा कुरा भइसकेपछि हामीले चाहिँ आज वेबसाइट बनाएर डेभलप गरेर त्यसलाई अनलाइनमा पब्लिस गर्छौँ, जसमा चाहिँ तपाईँले 0 रुपियाँ पनि खर्च हुँदैन। र तपाईँले अहिले पब्लिस गरेको वेबसाइट चाहिँ तपाईँलाई युआरएल पाउनुहुन्छ, त्यहाँबाट वेबसाइटको युआरएल हुन्छ जुन चाहिँ जहाँबाट पनि एसेस गर्न मिल्छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र without wasting our time let's begin. सबभन्दा पहिले त डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस्। त्यसको लागि चाहिँ फोल्डरको नाम मैले न्यू वेबसाइट दिन्छु। त्यसपछि भिजुअल स्टुडियो कोड खोल्नुहोस्। भिजुअल स्टुडियो कोड खोलिसकेपछि यो न्यू वेबसाइट भन्ने फोल्डरलाई चाहिँ यहाँ कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस्। त्यसपछि I trust गर्नुहोस्। अनि यहाँनिर देख्न सक्नुहुन्छ न्यू वेबसाइटको साइडमा चाहिँ न्यू फाइल भन्ने छ। यसमा तपाईँले नयाँ फाइल दिनुहोस्। त्यस फाइलको नाम चाहिँ index.html भनेर। फाइल क्रिएट गरिसकेपछि तपाईँले यहाँ index.html फाइलमा चाहिँ सेमिकोलन टाइप गरेर इन्टर थिचिदिनुहोस्। यति गरिसकेपछि तपाईँहरूले चाहिँ बेसिक HTML कोडै आउँछ। अब हामीले बडीभित्र गएर चाहिँ एउटा हेडिङ लेख्छौँ। मैले हेडिङमा चाहिँ आफ्नो वेबसाइटको नाम लेखिदिन्छु टेक्नुजरा। तपाईँले जे लेख्दा नि हुन्छ। यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनुहोस्। यति गरिसकेपछि फेरि तपाईँले यो फोल्डर खोल्नुहोस्। यो फोल्डर गरिसकेपछि यहाँ इन्डेक्स फाइल देख्नुहुन्छ, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीले जे लेखेको थियो त्यही कुरा आयो र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सी ड्राइभभित्रको फाइल खोल्या। अब यसलाई अनलाइनमा पब्लिस गर्नको लागि चाहिँ नेटलिफाई खोल्नुहोस्। नेटलिफाईमा एकाउन्ट कसरी बनाउनु थाहा छैन भने मैले भिडियो बनाएर पोस्ट गरिसकेको छु, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अब यो फोल्डरलाई चाहिँ हामीले यसरी ड्र्याग गरेर यहाँ ड्रप गरिदिन्छौँ। यहाँ ड्रप गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ प्रोसेसिङ भइरहेको, एकैछिन लिङ्क चाहिँ यसले देख्न सक्नुहुन्छ यहाँ मेरो पब्लिस भइसक्यो। अब यहाँ माथि गएपछि तपाईँले यो वेबसाइटको लिङ्क देख्न सक्नुहुन्छ। यसलाई ओपन इन न्यू ट्याब गर्नुभयो भने चाहिँ हामीले उहाँ जे लेखेको थियो त्यो यहाँ देखिन्छ। म फेरि भिजुअल स्टुडियो कोड खोल्छु र यहाँ अर्को हेडिङ थप्छु, सब्सक्राइब टेक्नुजरा भनेर। यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिनुहोस् र तपाईँले फेरि आफ्नो नेटलिफाईमा गएर चाहिँ यो रिलोड गर्नुहोस्। रिलोड गर्दाखेरि चाहिँ हाम्रो त्यो सब्सक्राइब टेक्नुजरा भन्ने आएन। फेरि हामीले चाहिँ त्यो यो फोल्डरलाई फेरि पुस गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँ डिप्लोयमा जानुहोस्। डिप्लोयमा गएर चाहिँ न्यू वेबसाइटलाई चाहिँ तानेर फेरि यहाँ ड्र्याग गरिदिनुहोस्। यति गरिदिइसकेपछि यसले एकैछिन लिन्छ अपलोड हुनलाई। अपलोड भएपछि यहाँ पब्लिस भनेर आउँछ। मेरो यहाँ पब्लिस आइसकेको छ। माथि गएर फेरि म यो लिङ्कलाई चाहिँ अर्को ओपन ट्याबमा गर्छु। यहाँ देख्न सक्नुहुन्छ मैले सब्सक्राइब टेक्नोलोजी भनेर उता लेखेको थिएँ, यहाँ अपलोड भइसकेको छ। यसरी चाहिँ हामीले विथिन 3 मिनट चाहिँ आफ्नो वेबसाइट बनाएर अपलोड गर्न सक्छौँ। नेक्स्ट पार्टमा चाहिँ म कस्टम CSSहरू कसरी एड गर्ने भन्ने कुरा सिकाउँछु र तपाईँको वेबसाइटलाई चाहिँ राम्रो डिजाइन चाहिँ कसरी दिन सक्ने भन्ने सिकाउँछु। त्यस्तै तपाईँले यहाँ लिङ्क देख्न सक्नुहुन्छ। यो लिङ्क चाहिँ अलिक सम्झिन गाह्रो छ। नेक्स्ट पार्टमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो लिङ्कलाई पनि आफ्नो युनिक आइडी चाहिँ कसरी बनाउने भन्ने कुरा सिकाउँछु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि राम्रो लागेको छ भने लाइक गर्नु पनि नबिर्सिनु होला र सँगै साथीहरूलाई सँग सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि आफ्नो वेबसाइट बनाएर अपलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नु भएको छैन त सब्सक्राइब गर्न नबिर्सिनु होला। पार्ट 2 मा चाहिँ मैले अरू कुरा सिकाउँछु।